Hello guys, my name is Tiger Rawat. Welcome back to my new video साथिहरु। आज म तपाईहरुलाई सिकाउने साथीहरु ब्याक ह्यान्ड स्प्रिङ मतलब ब्याक जम्प। यसलाई साथिहरु हामी दुई नामले पुकार्न सक्छौँ, एक ब्याक ह्यान्ड स्प्रिङ, एक ब्याक जम्प के। यो तपाईहरुलाई सिकाउने साथिहरु। अनि कमसेकम साथिहरु म तपाईहरुलाई 5 स्टेपमा सिकाउँछु कि यो। अनि जतिजनाले हेर्नुहुन्छ नि भाइको च्यानल होइन, सब्स्क्राइब गर्नुहोला, साइडवाला बेल आइकन हुन्छ नि त्यसलाई पनि प्रेस गरिदिनु होला साथिहरु। किनकि यो गरे बाबत तपाईहरुलाई के भन्छ भने साथिहरु, जब भी साथिहरु म न्यू भिडियो युट्युबमा अपलोड गर्छु नि सबैभन्दा पहिला तपाईहरुको माझ पुग्नेछ क्या। ग्राउन्डको नाम चाहिँ तेजीले ग्राउन्ड के। देख्नुहोस्, तपाईहरुलाई म एक मिनट है पुरा नजारा देखाउँछु है। देख्नु साथिहरु, यहाँ पुरा खेलिरहेछन् क्या मैदानमा, कोही हकी खेलिरहेछन्, कोही भलिबल खेलिरहेछन्, कोही फुटबल खेलिरहेछन्, कोही बसिरहेछन् क्या। देख्नुहोस् यो एरियामा, हेर्नुहोस् सूर्य महाशय हो, देख्नुहोस्। ठिक छ, अहिले चाहिँ साथिहरु 6 बज्यो क्या, बिहान होइन है शामको क्या। गाइज म हमेसा साथिहरु म केही पनि साथिहरु फ्लिप गर्नुभन्दा पहिला साथिहरु म चाहिँ एनर्जी ड्रिङ्क पिन्छु क्या साथिहरु। सबभन्दा बेस्ट मेरो एनर्जी ड्रिङ्क भनेको साथिहरु स्टिङ हो क्या। देख्नुहोस् स्टिङ, यहाँ लेखेको छ एनर्जी क्या। मेन चिज हो साथिहरु, कोही पनि फ्लिप तपाईँहरू गर्न चाहनुहुन्छ भने मेन चिज हो शरीरमा एनर्जी हुनुपर्छ क्या। एनर्जी भए सब कुछ साथिहरु। यसै साथिहरु हामीको लागि साथिहरु सबभन्दा म स्टिङ युज गर्छु क्या साथिहरु। गर्नको मतलब के हुन्छ भने युज गरे बापत साथिहरु मेरो शरीरमा एनर्जी आउँछ क्या। ओके, कोही पनि साथिहरु हामी फ्लिप गर्नुभन्दा पहिला हामीहरू बोमो गर्छौँ क्या। बोमो हामीहरू यसले गर्छौँ साथिहरु, हाम्रो शरीर इन्जुरीबाट बचोस् भन्नेको लागि हुन्छ क्या। देख्नु साथिहरु, सर्वप्रथम हामीहरू बोमो गर्नेछौँ क्या। बोमो चाहिँ हामीहरू साथिहरु क्लियर भइसक्यो। अब हामीहरू गर्नेछौँ फर्स्ट स्टेपमा गर्नेछौँ साथिहरु, हामीहरू डी बन्ने कोसिस गर्नेछौँ क्या। धेरै अलग भिडियोमा पनि भनिसक्यो साथिहरु, ब्याक जम्प या ब्याक ह्यान्ड स्प्रिङ गर्नुको लागि सबभन्दा पहिला डी बन्न मेन जरुरी छ क्या। डी बन्न आउनुमा साथीहरू सर्वप्रथम पहिला डी बन्नुहोस् क्या। डी बन्न आउनुमा पनि तपाईँहरूलाई मैले अलरेडी भिडियो बनाएर है अपलोड गरिसकेको साथिहरु। सकेसम्म साथिहरु म यो भिडियोको डिस्क्रिप्सनमा है लिङ्क दिनेछु, त्यो गएर त्यहाँबाट सिक्नुहोस्। अनि मेन चिज हो डी है। फर्स्ट स्टेपमा हामीहरू डी भन्नेछौँ क्या। देख्नुहोस्, दोस्रो नम्बर हामी के गर्नेछौँ भने साथीहरू हामीहरू जम्प लिएर आर्च स्टाइलमा जम्प गर्नेछौँ क्या। देख्नुहोस्, तेर्सो नम्बरमा है, तेर्सो नम्बरमा हामीहरूको रहेछ साथिहरु सेम टु सेम डी बन्ने साथिहरु, फेरि पलट्ने कोसिस गर्ने के। देख्नु साथिहरु, मेरो चाहिँ अलिकता जुत्ता चाहिँ अलिकता घाँसमा रडिरहेछन्। अब सर्वभन्दा जुत्ता खोल्नुपर्छ क्या। त्यो साथीहरू जुत्ता चाहिँ मैले खोलिसकेको छु, देख्नुहोस् है। जुत्तालाई हामीहरू हल्का साइडमा राख्नेछौँ क्या। चौथो नम्बरमा के गर्नेछौँ भने साथिहरु अब हामीहरू ब्याक जम्प या ब्याक ह्यान्ड स्प्रिङ हान्ने कोसिस गर्नेछौँ क्या साथिहरु। पहिला काती हान्ने, फेरि अलि माथि अलि माथि भने सिधा, जबसम्म हामी सिधा हुन तबसम्म हामीहरू हान्दै रहने क्या ब्याक जम्प या ब्याक ह्यान्ड स्प्रिङ। देख्नुहोस्, अब हामीहरूले कोसिस के गर्ने साथिहरु, हामीहरूले सिधा हान्ने कोसिस गर्ने, जस्तै कि हामीहरू हात थोडा स्ट्रेट गर्ने, फेरि सिधा गरेर सिधा हान्ने कोसिस गर्ने क्या। अब चाहिँ हामीहरू 5 नम्बरमा चाहिँ पर्फेक्ट ब्याक जम्प या ब्याक ह्यान्ड स्प्रिङ गर्ने क्या। देख्नुहोस्, यो चाहिँ साथीहरू पर्फेक्ट ब्याक जम्प या ब्याक ह्यान्ड स्प्रिङ हो क्या साथीहरू। जति किसिमका मेरो तपाईँहरूलाई 5 स्टेपहरू दियो भने तपाईँहरूले मिहिनेतका साथ प्र्याक्टिस गर्नुभयो भने तपाईँहरू अवश्य नै सिक्न सक्नुहुन्छ। मेन चिज हो साथीहरू डी भन्ने हो क्या, मेन चिज हो डी भन्ने के। मेन ब्याक जम्प या ब्याक ह्यान्ड स्प्रिङमा मेन चिज हो डी के। डी तपाईँहरूले बन्न सक्नुभयो भने आसान काम हो क्या, आसान हो। एक दिन साथी हामी जसै मैले तपाईँहरूलाई सिकाएँ नि, पहिला काती हान्ने, फेरि सिधा हान्ने, फेरि सिधा सिधा स्ट्रेट हान्ने हुन्छ नि, हो त्यस्तै हो क्या मेन चिज। मेन चिज त त्यही हो साथीहरू। थोडा सा टाइम लाग्छ साथीहरू, तर सिकाउने चिज चाहिँ यही हो क्या साथीहरू। मैले चाहिँ खुद साथीहरू यहाँबाटै सिकेको क्या मैले। अनि साथीहरू जतिजनाले हेर्नुहुन्छ नि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्। सब्सक्राइब गर्नु मतलब जो च्यानलको लोगो छ नि, लोगोको रातो रातो छ नि, सब्सक्राइब लेखेको छ नि, हो त्यसमा गएर क्लिक गर्नु होला। अनि साइड एक बेल आइकन छ नि, बेल आइकनमा दबाउनु होला, ताकि साथीहरू अरू भिडियो पनि जब भी साथीहरू म युट्युबमा अपलोड गरौँ नि, सबभन्दा पहिला तपाईँहरूको माझ पुगोस् क्या भिडियो। अनि अरू केही पनि साथीहरू तपाईँहरूलाई समस्या छ, केही पनि बुझेन भने साथीहरू तपाईँहरू कमेन्ट बक्समा भन्न सक्नुहुन्छ। तर भाइलाई चाहिँ फुल सपोर्ट देखाउनु क्या, जतिजनाले हेर्नुहुन्छ त्यतिजनाले तपाईँहरूले सब्सक्राइब गर्नु होला क्या। एक तपाईँहरू माझ म राउन्ड अप ब्याक जम्प राख्नेछु क्या, देख्नुहोस्। यो भिडियो पनि साथीहरू छिटै नै आउनेछ क्या। तपाईँहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सपोर्ट देखाउनुहोस् क्या। आगामी आउने दिनमा अरू पनि धेरै किसिमका म भिडियोहरू लिएर तपाईँहरूको माझ आउनेछु क्या, देख्नुहोस्। सर्वप्रथम राउन्ड अप ब्याक जम्प देख्नुहोस् क्या।